नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले हेर्ने हो भने 23.94 अङ्कको वृद्धि देखिएको छ। पछिल्लो केही कारोबार दिन यता बजार तीव्र गतिमा अगाडि बढिरहेको छ, निरन्तर बढिरहेको छ। कारोबार रकम हामीले हिजोको तुलनामा आज थोरै घटेको देखे तापनि ओभरअल त्यस्तो नराम्रो भने होइन। 5 अर्ब 20 करोडको टर्नओभर बजारमा यो टाइममा देखिनु भनेको चाहिँ एकदमै पोजिटिभ हो। र आगामी दिनमा बजारको यात्रा अनि बजार सधैँभरि यसरी चाहिँ निरन्तर माथि जाने पनि होइन, बजारमा केही करेक्सनहरू आगामी दिनमा देखिन सक्छन्। आगामी दिनको लागि हाम्रो लगानीको रणनीति के कस्तो रहनेछ त्यसको बारेमा आजको यो भिडियोमा हामीले चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। त्यसको लागि म गएँ आजको लाइभ मार्केट वाचमा है त। अब यहाँनिर गइसकेपछि हामीले आजको इन्ट्राडेको मार्केट हेर्ने हो भने सुरुवाती अवस्थामा केही घट्न खोज्यो, तर मार्केटको ट्रेन्ड एकदमै स्ट्रङ भएको हुनाले हैन, लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदमै एक्सट्रिम बुलिस नै भएको हुनाले चाहिँ त्यो इन्ट्राडेमा थोरै तल सुरुवाती अवस्थामा घटे तापनि त्यो उति बेला नै मार्केट फर्किएर त्योभन्दा चाहिँ माथि गएको थियो कि हैन। अनि त्यस पछाडि चाहिँ हामीले हायर हाईको श्रृङ्खला चाहिँ आजको मार्केटमा निरन्तर जस्तो चाहिँ देखिरहेका छौँ हैन। त्यस कारणले गर्दा चाहिँ अब मार्केट ओभरअलमा आजको दिनमा चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट नै देखिएको छ मार्केटमा भनेर हामीले सहजैसँग अनुमान चाहिँ गर्न सकिन्छ। र आज अब हामीले 1.14% को वृद्धि अनि 23.94 अङ्कको वृद्धि चाहिँ बजारमा देख्न सक्छौँ। 2115.94 को बिन्दुमा चाहिँ मार्केट पुगेको छ। 2100 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई हिजो बजारले तोडेको थियो, तर क्लोज हुने बेलामा चाहिँ तल नै झरेर क्लोज भएको थियो। तर आजको कारोबार दिनमा चाहिँ 2100 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले तोडेर नै बन्द भएको छ, जुन एउटा आजको बजारको पोजिटिभ हो है त। पोजिटिभ कुरा भनेको चाहिँ एउटा त्यो पनि रहेको छ। र 5 अर्ब 20 करोडको टर्नओभर हिजोको तुलनामा थोरै कम देखियो, तर आशा गरौँ आगामी कारोबार दिनमा बजार बढ्दै गर्दा हैन योभन्दा बिस्तारै बिस्तारै सुधार हुँदै जाओस्। बजार यसरी बढिरहेको अवस्थामा भोल्युम खस्नुले चाहिँ माथिल्लो रेन्जमा पुग्दै गर्दा लगानीकर्ताहरू खरिद गर्न त्यति आकर्षित देखिएका छैनन् भन्ने कुराको चाहिँ सङ्केत गर्ने गर्दछ। हामीले प्रिभियस क्लोज चाहिँ मार्केटको 2092 देख्न सक्छौँ भने आज 194 स्टक चाहिँ पोजिटिभ रहे, न्युट्रल स्टक 9 र नेगेटिभ स्टक चाहिँ 43 रहेका छन्। जसमध्ये हामीले सर्वाधिक बढ्नेमा जेएफएल अनि त्यसै गरी एनएमएल, बिबिएल, एसएलबिएसएल, एमबिजेसी, एचएलबिएसएल, EHPL, केबिएसएच, एमएसएलबी, एनएसडिएल र केपिसिएल लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ। घट्नेतर्फ साइन रेशमका development bank, BGWT, RFPL, Mandu, CYCL, USLB, ILBS अनि त्यसै गरी केबिएल प्रोमोटर, एएचपिसी र आरएसडिसी रहेका छन्। अनि PFL, CHDC, KPCL, MEN, SHEL, JFL, FMDBL अनि त्यसै गरी एचएलबिएसएल, एएचपिसी र एनआइसिसिया ब्याङ्कको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार चाहिँ आज भएको छ। अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा चाहिँ हामीले हेर्ने हो भने लगभग पोजिटिभ नै देख्न सकिन्छ। र त्यसै गरी हामीले सेक्टर वाइज आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा आज हाइड्रो पावर फाइनेन्स सेक्टरले चाहिँ लिड गरेको छ मार्केटलाई। ब्याङ्किङ सेक्टर पनि थर्डमा रहेको छ, एकदमै राम्रो, एकदमै पोजिटिभ माहौल चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा पनि देखिरहेका छौँ। माइक्रो फाइनेन्स पनि चौथो नम्बरमा रहेको छ भने इन्भेस्टमेन्ट अदर्स अनि त्यसै गरी होटल, नन लाइफ, लाइफ र म्यानुफ्याक्चरमा चाहिँ सामान्य वृद्धि भएको छ भने डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङमा चाहिँ आज करेक्सन देखिएको छ। पछिल्लो केही समय यता चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ करेक्सन नै भएको देखिरहेका छौँ। त्यस्तो राम्रो भएको छैन डेभलपमेन्ट ब्याङ्कको सेक्टर, तर आगामी दिनमा चाहिँ हामीले ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्कलाई पनि एउटा ट्रेड गर्नको लागि चाहिँ एउटा पोजिसन गराएर बस्न सकिन्छ, किनकि मार्केट बढिरहँदा अन्य सबै सेक्टरहरू बढिरहँदा है कमर्सियल ब्याङ्क नै बढिरहँदा पनि डेभलपमेन्ट ब्याङ्क नबढ्नु भनेको चाहिँ पक्कै पनि हामीले यो सेक्टरमा पनि केही कारोबार दिन पछाडि चाहिँ वृद्धि पक्कै पनि अपेक्षा राख्न चाहिँ सकिन्छ। त्यो कुरा चाहिँ सायद आगामी साता हुन पनि सक्छ अथवा भोलिको मार्केटमा हामीले जसरी हिजोको दिनमा कमर्सियल ब्याङ्क धेरै बढेको थियो, आज हामीले हेर्ने हो भने फाइनेन्स हाइड्रो पावर बढेको छ, भोलिको दिनमा डेभलपमेन्ट ब्याङ्कमा उछाल आउन पनि सक्छ। त्यस कारणले गर्दा अहिलेको यो टाइममा चाहिँ जसरी सेक्टर रोटेसन भएर मार्केट चढिरहेको छ, जसरी सेक्टर रोटेसन भइरहेको छ, यस्तो मार्केटमा चाहिँ के हुन्छ भने सबै सेक्टरबाट चाहिँ हामीले स्टक पिक गरेर आफ्नो पोर्टफोलियोमा राख्दै गर्दा चाहिँ कुनै एउटा सेक्टर घटेको बेलामा अर्को सेक्टर बढिरहेको हुन्छ, त्यसले आफ्नो पोर्टफोलियोलाई चाहिँ ब्यालेन्स गराएको हुन्छ होइन। हामी धेरैजनाले के गर्छौँ भने भएभरको पैसा चाहिँ एउटै स्टकमा खनाउने, एउटै कम्पनीमा चाहिँ लगाउने भन्ने चाहिँ बानी हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले त्यो बानी नगरेर आफ्नो भएको पैसा जति छ, 1 लाख छ, 50,000 छ होइन, तपाईँसँग चाहिँ 10 लाख छ, करोड छ होइन, तपाईँले त्यसलाई चाहिँ डिभाइड गरेर होइन त्यो प्रत्येक सेक्टरका स्टकहरूमा चाहिँ लगानी गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँको पोर्टफोलियोलाई चाहिँ धेरै हदसम्म माइनस हुनबाट चाहिँ त्यसरी बचाउने काम चाहिँ गर्दछ। किनकि अब हामीले कमर्सियल ब्याङ्कमा त भर्खर भर्खर 2-4 दिन वृद्धि भएको देखेको हो होइन, तर अन्य स्टकहरूमा, अन्य सेक्टरहरूमा चाहिँ के भएको छ भने 52 विकको हाई र त्यस पछाडि चाहिँ हामीले 3200 को इन्डेक्स हुँदा भन्दा चाहिँ प्राइस धेरै देखेका छौँ, अल टाइम हाईमा देखेका छौँ होइन। त्यस कारणले गर्दा त्यो सबै स्टकहरू हामीले पोर्टफोलियोमा राखेको भए त्यसमध्येबाट एक दुईवटा स्टक त्यसरी अल टाइम हाईमा पुग्दै गर्दा त हाम्रो पोर्टफोलियोको भ्यालु त बढ्दै जान्थ्यो नि होइन। भरे कमर्सियल ब्याङ्कबाट घटिरहे तापनि होइन, त्यो स्टकले होइन, त्यो बढिरहेको सेक्टरले त हाम्रो पोर्टफोलियोलाई त माथि नै लैजाने काम गर्दथ्यो। त्यस कारणले गर्दा चाहिँ हामीले त्यसरी अहिलेको समयमा चाहिँ आफ्नो पोर्टफोलियोलाई बढी नचलाएर होइन, फरक फरक सेक्टरमा चाहिँ विभाजन गरेर हामीले त्यसरी लगानी गर्न सकियो होइन, मिड टर्मको लागि, लङ टर्मको लागि भने त्यसरी तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ। अब सर्ट टर्ममा ट्रेड गर्न खेल्ने साथीहरूले पनि अहिलेको यो अवस्थामा चाहिँ तपाईँले त्यसरी पनि ट्रेड गर्न सक्नुहुन्छ। एउटै स्टकमा ट्रेड गर्ने भन्दा पनि फरक फरक सेक्टरका स्टकहरूमा चाहिँ ट्रेड गर्न सकिने वातावरण चाहिँ अहिले मार्केटमा बनेको छ। त्यस कारणले गर्दा चाहिँ तपाईँले एउटै स्टक मात्रै हेरेर चाहिँ नबस्नु होला भन्न चाहन्छु। अब टेक्निकली मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ अब यो एसएमसी अनुसार हामीले बेरिस अर्डर ब्लकको एरिया नजिकै देखिरहेका छौँ, एउटा मेजर रेजिस्टेन्सको एरिया पनि रहेको छ। योभन्दा पहिला पनि ठ्याक्कै त्यही लेभलबाट मार्केट बढेर माथि गइसकेपछि यो पहिला पहिलाको रेजिस्टेन्सको एरियामा हैन यसले टच गर्यो, त्यसपछि बढ्न सकेन, निरन्तर खसेको थियो र अहिले पनि हामी त्यही रेजिस्टेन्सकै एरियामा रहेका छौँ हैन। अब आगामी कारोबार दिनमा मार्केटले यो रेजिस्टेन्सको एरियालाई तोडेर माथि गएको अवस्थामा हामी फेरि पुनः एकपटक चाहिँ 2200 सम्म चाहिँ अपेक्षा राख्न सकिन्छ है त। यदि आगामी कारोबार दिनमा हैन यो 2124-25 को रेजिस्टेन्सलाई यदि मार्केटले क्रस गरेर राम्रो भोल्युमका साथमा माथि गएर क्लोज लिन्छ, यो होइन कि हिजोको तुलनामा आज घटेको छ, भोलि ब्रेकआउट दिएको छ, भोलि झन् भोल्युम घटेको छ, त्यस्तो भएको अवस्थामा हामी मार्केटबाट छोटो टाइम फ्रेमको लागि एक्जिट गर्न पनि सकिन्छ यदि ब्रेकआउट नै भयो भने तापनि हैन। तर यदि यो मेजर रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिँदै गर्दा हामीलाई भोल्युमले पनि साथ दिएको छ हैन, अनि त्यस पछाडि चाहिँ क्लोज पनि हामीले रेजिस्टेन्सको एरियालाई ब्रेकआउट दिएरै क्लोज लिएका छौँ भने त्यो अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड अझै पनि पोजिटिभ छ, अझै पनि बुलिस छ र पुनः एकपटक चाहिँ मार्केट 2200 सम्म फेरि पनि जान सक्छ भनेर चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। अब आगामी कारोबार दिनहरूमा चाहिँ करेक्सन आउने सम्भावना अलिकति देखिएको छ। आगामी कारोबार दिनमा यही रेजिस्टेन्सको एरियातिरबाट यदि करेक्सन मार्केटमा भयो भनेदेखि चाहिँ हामी केही गिरावट हुन्छ मार्केटमा पक्कै पनि हुनेछ हैन। यदि त्यो रेजिस्टेन्सबाट मार्केट तलतिर जान खोज्यो भने हामीले 2046 सम्म चाहिँ मार्केट एकपटक झरेको देख्न सक्छौँ हैन। त्यस कारणले गर्दा चाहिँ यहाँबाट यदि मार्केटको फल सुरु भयो भने यो रेन्जमा पुगिसकेपछि हामीले पुनः डिमान्ड के अरे देख्न सक्छौँ मार्केटमा, अनि यो एरियामा आइसकेपछि हामी बाइकको लागि मजाले जान सक्ने अवस्था हुन सक्छ हैन। अनि त्यस पछाडि गएर बल्ल यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्न सक्छ हैन। यदि भोलिकै कारोबार दिनमा ब्रेकआउट दियो भनेदेखि चाहिँ आफूसँग जे छ त्यसलाई चाहिँ मजाले होल्ड गरेर बस्ने, नेक्स्ट टार्गेटको लागि हामीले चाहिँ 2200 सम्मको यात्रालाई चाहिँ देख्न सक्छौँ है त। अब त्यो बिचमा चाहिँ एक दुईवटा रेड क्यान्डल ग्रिन क्यान्डल चाहिँ हामीले देख्न सक्छौँ, किनकि निरन्तर यसरी सधैँभरि मार्केट चाहिँ बढिरहने होइन हैन, बिचबिचमा चाहिँ करेक्सन आवश्यक हुन्छ। त्यस कारणले गर्दा यो रेन्जबाट यदि करेक्सन आयो भने मार्केटको यो 2045-46 सम्म झर्न सक्ने सम्भावना चाहिँ प्रबल देखिनेछ है त।
र त्यस पछाडि दोस्रो टार्गेट भनेको चाहिँ हाम्रो 2216 रहनेछ। अनि त्योभन्दा माथि गइसकेपछि त हामीले लगभग लगभग 2400 2500 सम्मको चाहिँ एउटा टार्गेट चाहिँ राख्न सकिन्छ। त्यस कारणले गर्दा मार्केट सधैँभरि यसरी बढेर 2500 जाने होइन, हैन? मार्केट यसरी सिधै बढेर 2500 जाने होइन, हैन? जसरी अहिले बढिरहेको छ यसरी सिधै बढेर 2500 पुग्ने होइन, हैन? बिचमा चाहिँ केही करेक्सन हुन्छ, हैन? अनि त्यस पछाडि बढ्छ, फेरि करेक्सन हुन्छ, बढ्छ, यसरी चाहिँ बढ्ने हो कि, हैन? मार्केट जब बढ्न थाल्छ त्यति बेला चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला गराउँदै चाहिँ मार्केट बढिरहेको हुन्छ भने घट्दो क्रममा चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला गराउँदै चाहिँ मार्केट घटिरहेको हुन्छ। त्यसै गरी हामीले एमएससीडीमा हेर्छौँ भने अहिलेसम्म बुलिस क्रसओभर नै बनिरहेको अवस्था छ। अब अहिलेसम्म चाहिँ हामीले एमएससीडीलाई हेर्ने हो भने बढी नेगेटिभ हुनुपर्ने आवश्यकता छैन। मार्केटमा केही कारोबार दिन करेक्सन नै आउँछ भने पनि बजार पोजिटिभ नै हुने एमएससीडी अन्तर्गत चाहिँ हामीले देख्न सकिन्छ। भर्खर मात्रै एमएससीडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएका छन् भनेपछि मार्केटमा तेजी अब आगामी दिनमा चाहिँ देखिन सक्छ। तर त्योभन्दा अगाडि एक दुई कारोबार दिन करेक्सन नै हुन्छ भने तापनि एमएससीडीमा चाहिँ त्यस्तो नेगेटिभ चाहिँ देखिएको छैन, एकदमै पोजिटिभ चाहिँ रहेको छ है त। अब यहाँनिर हामीले चाहिँ बोलिन्जर ब्यान्ड पनि हेरौँ। बोलिन्जर ब्यान्ड हेर्ने हो भने चाहिँ अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै माथितिर लगिरहेको छ। भोलाटिलिटी मार्केटमा एकदमै बढिरहेको छ भन्ने कुराको सङ्केत चाहिँ हामीले यहाँबाट पाउन सकिन्छ, हैन? त्यस कारणले गर्दा बोलिन्जर ब्यान्डबाट पनि हामीले हेर्ने हो भने अप्पर ब्यान्डलाई यसरी धकेल्दै माथितिर जानु भनेको चाहिँ स्ट्रङ बुलिसको सेन्टिमेन्ट हो। त्यस कारणले गर्दा मार्केट अहिलेसम्म पोजिटिभ नै रहेको छ। अनि आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिलेको अवस्थामा 73 मा रहेको छ। अब 73 75 भन्दा माथि यदि आरएसआई जान्छ भने त्यो भनेको चाहिँ ओभरबट जोन हो। त्यो रेन्जमा पुगिसकेपछि हामीले खरिदको लागि चाहिँ बढी जोड दिनु हुँदैन भन्ने गरिन्छ, हैन? त्यसतर्फ पनि हल्का ध्यान चाहिँ दिनु जरुरी छ। र अनि त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण कुरा के भने हामीले एमएससीडी र बोलिन्जर ब्यान्डलाई चाहिँ मिक्स गरेर हेर्छौँ भनेदेखि चाहिँ मार्केट ट्रेडिङ जोनमा अहिले रहेको छ है त। मार्केट ट्रेडिङ जोनमा छ कि छैन भनेर चाहिँ हामीले यो इन्डिकेटरबाट थाहा पाउन सक्छौँ, हैन? त्यसको लागि चाहिँ तपाईँहरूले नेप्से ब्यान्डमा चाहिँ जानुपर्ने हुन्छ। र यहाँनिर गइसकेपछि जब यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई एमएससीडीले चाहिँ क्रस गरेर माथितिर लाग्यो भने मार्केट चाहिँ ट्रेडिङ जोनमा प्रवेश गर्यो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ भने जब यो एमएससीडीले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ क्रस गरेर तलतिर लाग्छ भनेदेखि चाहिँ त्यो अवस्थामा तपाईँहरू के गर्न सक्नुहुन्छ त, मार्केटबाट चाहिँ ट्रेडको लागि एक्जिट गर्न सक्नुहुन्छ। मार्केट ट्रेडिङ जोनमा छैन भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। यसरी हामीले हेर्दै गर्दा ओभरअल नेप्से चाहिँ अहिलेको अवस्थामा ट्रेडिङ जोनमा नै रहेको छ र यो अवस्थामा हामीले मार्केटमा ट्रेड गरेर चाहिँ राम्रो आम्दानी गर्न सकिने अवस्था चाहिँ देखिएको छ। अब त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, कुन कुन सेक्टरमा ट्रेड गर्ने, हैन, कसरी ट्रेड लिने, स्टक कसरी लिने भनेर हिजोको भिडियोमा पनि भनेको छु। तपाईँले यहाँबाट पनि सहजै हेर्न सक्नुहुन्छ। चार्ट प्याटर्न हेरेर ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट सहजैसँग थाहा पाउन सक्नुहुन्छ, हैन। तपाईँलाई चाहिँ एआई सिग्नल अनुसार चाहिँ कुन स्टक किन्ने बेच्ने भन्ने चाहिन्छ भने तपाईँले यसरी यहाँबाट चाहिँ विभिन्न ट्रेडिङ सेटअपहरू रहेको छ, त्यसको आधारमा पनि तपाईँले स्टक पिक गर्न सजिलो हुन्छ, हैन। त्यसको आधारमा पनि ट्रेड गर्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ 100% भन्दा पनि आफूले पनि केही कुराहरू चाहिँ अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, हैन। र अर्को भनेको चाहिँ कुन सेक्टरमा ट्रेड गर्ने भन्नको लागि हामीले चाहिँ यसरी अब यसमा चाहिँ यो सेक्टर रोटेसन क्वाड्रान्टमा चाहिँ सकेसम्म हामीले टपमा भएका सेक्टरहरूमा चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। अहिले ब्याङ्किङ देखिएको छ, ब्याङ्किङ पनि ठिकठाक नै रहेको छ, हैन। माइक्रो फाइनेन्स भयो अनि इन्भेस्टमेन्ट, लगभग लगभग धेरै सेक्टरहरू चाहिँ पोजिटिभ रहेका छन्। फाइनेन्स भनेको चाहिँ अर्ली फलिङमा चाहिँ देखिएको छ र अरू सेक्टर भनेको चाहिँ हामीले लगभग लगभग राइजिङमा नै देखेका छौँ। त्यस कारणले गर्दा चाहिँ मार्केटमा हामीले ओभरअल रूपमा चाहिँ लगभग सबै सेक्टरहरूमा चाहिँ ट्रेड गर्न सकिने अवस्था चाहिँ अहिले छ भनेर चाहिँ बुझ्न सकिन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।